खिच्न उताबाट क्लियर देखिन्छ।
फुलपातीहरू चढेर दिएर आइज भन पहाड खाना भने एकछिनमा जानु भने। यो रुख त अनि
यहाँनिर सबैजनाले एउटा आस्था राख्छ कि ठन्डामा।
ल्याउनु न फुको।
चार ठाउँमा राख्ने हो। चार ठाउँमा राख्नु हो।
यो
अब कसरी पक्ने?
क्षमा गरिदेऊ।
यो गेट लगाइदिउ न, समाति हालिन्छ।
तिमीले खेल्नु न, तिमीले खेल्नु न, म त
कपडे भाले
पानी अलिकति त्यहाँ
पानी
ल्याए त
सबै
ल्याएर राख्यो त।
सोन सपेन्दा मलाई खाना वाला थानी दिछ हो दा मलाई खाना थानी सिकारी ल अनि हाल्नु ल दा बल्ल दोष सवा दोष ओदा सोन सपेन्दा साबा छ छेकु छ नमी छ द साया मान्दारी मान्दा थानी सिकारी हो। ल खोइ भाले यसको
खाना लाउ खो।
अनि उसामी ल खाना थानी सिकारी हो ल मलाई सँगको ल मलाई सावा मान्दारी मान्दा हो
ठिक छ ल।
सावा दोष
यस्तो मारेर।
सबैलाई यो कोसी कहाँ छ रहेछ, अब यो सबै धोइधाइ गरेर ल्याएको छु।
लाला बाला अरू बाला मध्य बाला जन्मी बालाहरूको रोग कष्ट हटाइदेऊ, सही सतुरहरू हटाइदेऊ, क्षमा गरिदेऊ, रक्षा गरिदेऊ।
अहिले खसी त्यो पानी उम्लेको छ नि, त्यही चोबाल्दै निकालेर फात्तु चार्नु पोल्नु हुन्छ नि यार। अघिल्लो साल पनि हात पोलेर यार,
माथि पनि पोलेको छ।
त्यो पानी उमाल्दैछ नि, त्यहाँ चोपाल्दै निकालेर फुटो फुटो पानी फेरि पोल्दा
संसारीमा पोलेको छ।
त्यो आगो पानी उम्लेको छैन, धुलोहरू पनि
उमाल्दैछौँ है।
पानीमा हाल्नु उनीहरूलाई।
पानीमा हाल्ने छिटो हुन्छ।
त्यो त पानीमा
चोपाले निकालेर
वाकुक त खोइ खाना। वाकुकमा त ल्याइदिएको थिएँ। खाइएको चाहिँ सिन्किन होला हौ। तिमीलाई नौसिङ्गे गरिदिउँ है।
उयो खै धुलो क्या?
कति
आउन।
त्यो खाइएको छ।
उनीहरूले लिएर आएको होला नि।
हामी त एकैचोटि चुम्केर हिँडेको नि अब घर।
हामी सक्यौँ।
नयाँ वर्षको शुभकामना व्यक्त गर्दछु। यो नयाँ सालले यहाँहरूमा सुख शान्ति स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र रहेको यो हाम्रो साकेला थानमा आज हामीले विधिवत पूजा अर्चना गरेर हामीले यो साकेला सुरुवात गर्दैछौँ। र यस क्रममा आज हाम्रो सिलीमापा र सिलीमाङमालाई म अगाडि हाम्रो किशोर राई र हाम्रो साया चौकमा मिनाममा धरान 18 को चाहिँ हाम्रो सिलीमापा र सिलीमाङमा दुईजनालाई चाहिँ फेटा लगाएर अध्यक्षले
निकाल्नु हुन्छ नि,
गोजीमा लगाउनु हुन म अनुरोध गर्न चाहन्छु।
टोपी लाउने होला नि,
टोपी लगाउँ। नानुको पनि छ नि कपाल नबान्ने होइन, हौ त्यो ढाकाले बान्नु नि।
बढी पूर्णिमा बढी अलि यसमा जानकार हुनुहुन्छ, हाम्रो अग्रज पनि हुनुहुन्छ, उहाँ हाम्रो यस संस्थाका हाम्रो वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ। हाम्रो पूर्व लामो समयसम्म
फेटा अब निकाल्नु
अहिले
मान्छेले त्यस्तो ढाकाको अब यसरी पनि गरिदिने गरेको हो नि त। यसरी अब फेटा त बाँधिहाल्यो, बोका
थाहा पनि पायो नि त यो मान्छे को भनेर।
हाम्रो घर दैलो अरू कार्यक्रमतिर चाहिँ हामीलाई सबै सहयोग पनि छ नि। फेरि
अहिलेलाई चाहिँ नयाँ जेनेरेसनलाई
अठाउनु अठाउनु लु जान्नेले।
यति बेसी ढोल चाहिँ होइन
सधैँ तिम्रो जिम्मा 17 गतेसम्म
सकुन्जेल
जिम्मेवारी बोक्नै पर्ने, त्यही माथि झन् ठुलो जिम्मेवारी। यता
म त भारी पनि कति भारी बोक्नु है,
बोक्नु देवी थानको पनि बोक्छ,
देवी थानको भारी बोक्छ, देवी थानको भारी बोक्दा
भएछ यो।
कहाँ गयो किशोर? किशोर कहाँ गयो? किशोरले राम्रो गर्दैछ।
यो मधेसीलाई कसरी लगाइदियो भन्ला।
चौधरी पाएछ भनेर, थारू चौधरी आएछ भनेर।
त्यो चौधरी राईलाई कसरी लगाइदियो?
अनि यता तलबाट आउनेहरू चौधरी जस्तै छ राईहरू।
चौधरी राईलाई लगाइदिएछ।
जिल्लाको मिटिङमा आउँछ त चौधरी जस्तै छ कोही कोही।
ल मेरो
मेरो देवर लु।
यसरी अब जसले हो
त्यहाँ राखेर लु। यो चाहिँ सम्पूर्णलाई म विधिगत अवगत गर्न चाहेँ, किनभने उहाँले पोहोरको साल पनि ल्याउनु भएको थियो, तर यहाँ अलिकति
यो सकियो।
टोपी चाहिँ पाइन,
पुर्खाहरूले अलिक बुझ्नु भएन, अनि बुझेको होला, बुझेर पनि नबुझे जस्तो गरेको हो कि जस्तो लाग्यो।
बुझेन,
तर यो चाहिँ हाम्रो जो यहाँको संस्थापक हाम्रो स्वर्गीय धर्मध्वज राईज्यू हुनुहुन्न, उहाँले लिएर आउनुहुन्थ्यो त्यो दिन। यो चाहिँ हाम्रो बाली नानी चाहिँ राम्रो होस्, हाम्रो भन्छ भन्दा चाहिँ चासुम लावा भन्छ होइन, यहाँबाट हामीले लगेर धामीको घरमा पुर्याउनु पर्ने हो, तर त्यो विधि चाहिँ गरौँ भनेर चाहिँ हामीले चाहिँ आज उहाँहरूले ल्याउनु भएको, पोहोरको साल पनि ल्याउनु भएको थियो, तर अलिक म पनि नयाँ, मैले अब भन्नु त भनेको थिएँ तर सुनेनन् कसैले। त्यसले गर्दा मैले अस्ति नै भनिसकेँ ल्याउनुहुन्छ, तर तपाईँले उहाँ अब विधिगत हामी नसके पनि यहीँ उहाँलाई बिदा हामी गर्छौँ, किनकि हाम्रो धामी पनि नभएको हुनाले यहाँ उहाँले ल्याउनु भयो। हाम्रो सबै जति पनि 18 नम्बर वडावासी को घरमा चाहिँ हाम्रो चासुम लावा भन्छ, खाबा लावा भन्छ, पैसाको टाँती लागोस्, अन्न पानीले हामीलाई सम्पूर्ण भरिपूर्ण होस् भन्ने खालको धारणाले चाहिँ हामीले यो थुन्सेबाट छोपेर हामीले उहाँ पुर्याउनु पर्ने हुन्छ, तर हाम्रो छैन। तर यहीँ यसै भनाइकोले नै तपाईँहरूले बुझिदिनुहुन्छ भने म आग्रह गर्दै र उहाँ त्यत्तिकै अब छोड्नु भने उहाँको शिर नहोस् भनेर हामीले उहाँलाई शिर उभाउने प्रचलन भएको हुनाले उहाँ नै हाम्रो देवी हो, धामी पनि देवी हो, उहाँ अहिले कन्या हो। त्यसले गर्दा उहाँको शिर हाम्रो अध्यक्षज्यूले उठाइदिनुहुन्छ, म अनुरोध गर्दछु है। यता आउनु।
सबैले म पनि बजाउन।
अनि यो चाहिँ यहाँ तपाईँहरूले अब भित्र के छ त्यो चाहिँ तपाईँहरूले यसो जलपान गरिदिनु होला अनुरोध पनि गरिन्छ।
प्रसाद।
प्रसाद है।
प्रसाद।
बजाउने काम चाहिँ हो।
दाइको भेरी गुड सेली।